दुईटा समुदायको एकतिर 20,000 अर्कोतिर 5,000 भिड्न खोडा लिएर तयार छन् भने त्यहाँनिर त्यो दङ्गा रोक्ने हाम्रो ततिखेरको कार्यक्रम के हो र अर्को त्यस्तै दङ्गा नहोस् भन्नको लागि हाम्रो राजनीतिक पार्टीहरूले के गरिरहेको छ, त्यसको ठोस रूप के हुने हो भन्ने कुरामा समाजमा कतैबाट संवाद सुरु भएको छैन। र 15 गतेदेखि फेरि आन्दोलन गर्ने भनेको छ। उहाँहरूको तत्कालीन कमान्डर जगमान गुरुङजी त्यही मान्छेले त्यो नेपालमा आम नरसंहार गर्छौँ भनेर भाषण गरिराख्दा छेउमा बसिराख्नु भएको छ। नेक्स्ट, उहाँको आफ्नै छिमेकको आफूले चिनिराखेको, आफूलाई पनि चिन्ने उसले पनि चिन्ने मान्छेले उहाँलाई प्रहार गरेर मार्न खोजेको भन्ने चाहिँ उहाँको अनुभव थियो। वीरगन्जमा झडप भएको 3 हप्ता पछाडि म वीरगन्ज पुगेको थिएँ। त्यतिखेर एकजना युवाले के अनुभव सुनाउनु भएको थियो भने उहाँको जम्मा 5-6 वर्षको छोरीले चाहिँ अब हामी वीरगन्जमा बस्न सक्दैनौँ, अब हामी हेटौँडा जानु पर्यो भनेर छोरीले भनिन् भनेर उहाँले सुनाउँदै हुनुहुन्थ्यो। मुस्लिम समुदायको साथी हुनुहुन्थ्यो। उहाँ चाहिँ संयोगले आफै त्यो भिड जुनले चाहिँ त्यो साम्प्रदायिक हिंसा गर्दै गएको थियो त्यो भिडबाट एकदमै मुस्किलले उहाँले आफ्नो ज्यान बचाएर निस्किनु भएको थियो। उहाँले चाहिँ के अरे छोरीको बिहेमा गहना आफ्नो पसलबाट किनेन भनेर हिन्दू समुदायको एकजना धनाढ्य गहना पसलेले सुँगुरको खोरमा राखेर मुस्लिम मान्छेलाई त्यो दङ्गा सुरु हुने बेलामा कसरी त्यो पहिलोचोटि ढुङ्गा इँटा प्रहार गरेर त्यो भिडमा त्यहाँको जुन त्यो उत्तेजित भिड जुन हनुमान जयन्ती भनेर जुन जुलुस निस्केको थियो त्यहाँबाट कसरी फालिएको थियो भन्ने भिडियोको त्यो एउटा स्क्रिनसट हो। जे भयो। त्यस पछाडि मैले जनकपुर, वीरगन्ज, कपिलवस्तु, कृष्णनगर के अरे तौलिहर, कृष्णनगर, नेपालगञ्ज 5वटा ठाउँको भ्रमण गरे पछाडि वर्तमान राजनीतिक समस्याको हामीले कुरा गर्नुपर्दाखेरि आजको एक नम्बर समस्या चाहिँ यो विभिन्न समुदाय सम्प्रदायहरूबिचको सम्बन्ध र त्यो क्षेत्रमा आज नेपालमा के भइरहेको छ भन्ने जस्तो मलाई लाग्छ। यो यात्रा पछाडि मलाई त्यो अझ धेरै लागेको हुनाले त्यसमा केन्द्रित भएर म कुरा राख्छु। त्यसलाई अन गर्नु मिल्छ प्रोजेक्टरलाई। सुरुमा म यो स्लाइडबाट सुरु गरेँ। यो भनेको जनकपुरको जानकी मन्दिरको बारदलीबाट खिचेको फोटो हो। यसको पृष्ठभूमिमा एउटा हरियो झन्डासहितको मस्जिद देखिन्छ। त्यसले चाहिँ हाम्रो नेपाल भनेको कति धेरै मिश्रित समुदाय र हाम्रो मिश्रित रूपमा विकास भएको समाज भन्ने एउटा बिम्ब यो रहेको छ। दोस्रो यो तस्बिर तपाईँहरूले पक्कै पनि समाचारमा देख्नुभयो, वीरगन्जमा दङ्गा भए पछाडि थुप्रै सामानहरू धनजनको क्षति भएको, सामान जलेको फोटो देख्नुभयो। तर मैले यहाँ भन्न खोजेको छोटकरीमा म दुईटा कथा भन्छु यो फोटोको पछाडिको, हाम्रो मिडियाले बाहिर ल्याउन नसकेको, हामीले बुझ्न नसकेको। त्यस पछाडिको पहिलो कथा के भने वीरगन्जमा झडप भएको 3 हप्ता पछाडि म वीरगन्ज पुगेको थिएँ। त्यतिखेर एकजना युवाले के अनुभव सुनाउनु भएको थियो भने उहाँको जम्मा 5-6 वर्षको छोरीले चाहिँ अब हामी वीरगन्जमा बस्न सक्दैनौँ, अब हामी हेटौँडा जानु पर्यो भनेर छोरीले भनिन् भनेर उहाँले सुनाउँदै हुनुहुन्थ्यो। त्यो भनेको भएको वातावरण त्यहाँ चाहिँ त्यो द्वन्द्व र झडप सकिसके पछाडि पनि कति समयसम्म बाँकी थियो र त्यहाँ मान्छेहरूको कस्तो मनस्थिति छ, कस्तो असुरक्षा सिर्जना भइसकेको छ भन्ने त्यो एउटा कथा। दोस्रो भनेको वीरगन्जमा मैले भेट्ने टाइम टेबल भएका थुप्रै साथीहरूमध्ये एकजना मुस्लिम समुदायको साथी हुनुहुन्थ्यो। उहाँ चाहिँ संयोगले आफै त्यो भिड जुनले चाहिँ त्यो साम्प्रदायिक हिंसा गर्दै गएको थियो त्यो भिडबाट एकदमै मुस्किलले उहाँले आफ्नो ज्यान बचाएर निस्किनु भएको थियो। र उहाँको सबैभन्दा खराब अनुभव चाहिँ के थियो भने जुन कुरा हामीले भारतमा सुन्छौँ, भारतीय सिनेमाहरूमा हेर्छौँ, उहाँको आफ्नै छिमेकको आफूले चिनिराखेको, आफूलाई पनि चिन्ने उसले पनि चिन्ने मान्छेले उहाँलाई प्रहार गरेर मार्न खोजेको भन्ने चाहिँ उहाँको अनुभव थियो। आज हाम्रो सामाजिक धरातल कहाँ पुग्यो र हाम्रो साम्प्रदायिक सद्भाव, हामी धार्मिक सहिष्णुतादेखि यो साम्प्रदायिक नरसंहारसम्मको बाटोसम्म कसरी गइरहेका छौँ भन्ने त्यो दुईटा महत्त्वपूर्ण कथा छ। तेस्रो यो तस्बिर चाहिँ आफै बोल्छ। यसले हाम्रो समाज कसरी विभाजित, कसरी विग्रह हुँदैछ र विद्वेष कसरी फैलिँदैछ र कुन आधारमा हाम्रो समाज अहिले सङ्गठित हुँदैछ भन्ने यो तस्बिरले देखाउँछ। यो अर्को समाचार तपाईँले केही दिन अगाडि सुन्नुभयो होला। यो पनि मधेसको एउटा जिल्लामा एकजना मुस्लिम समुदायको गरिब मान्छेलाई उहाँले चाहिँ के अरे छोरीको बिहेमा गहना आफ्नो पसलबाट किनेन भनेर हिन्दू समुदायको एकजना धनाढ्य गहना पसलेले सुँगुरको खोरमा राखेर मुस्लिम मान्छेलाई, यो फोटो नै धेरै कुरा बोल्छ जस्तो मलाई लाग्छ। अर्को यो तस्बिर तपाईँले देख्न सक्नुहुन्छ। सबै तस्बिरहरूको मैले लिङ्कहरू माथि राखेको छु। म पछि यो मिडियाकर्मी लगायत सबै साथीहरूलाई पावर पोइन्टमा सिँगै दिन्छु र त्यो लिङ्कबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ त्यो दङ्गा सुरु हुने बेलामा कसरी त्यो पहिलोचोटि ढुङ्गा इँटा प्रहार गरेर त्यो भिडमा त्यहाँको जुन त्यो उत्तेजित भिड जुन हनुमान जयन्ती भनेर जुन जुलुस निस्केको थियो त्यहाँबाट कसरी फालिएको थियो भन्ने भिडियोको त्यो एउटा स्क्रिनसट हो। यो भनेको चाहिँ वीरगन्जकै अलि समय पुरानो भिडियो यो, कतिजनाले हेर्नु पनि भएको होला, जहाँ चाहिँ वीरगन्जका थुप्रै व्यापारीहरू एउटा मन्दिरको अगाडि गएर शपथ खाइरहेका छन् कि हामी मुस्लिम समुदायसित कुनै कारोबार गर्दैनौँ भनेर। र यो चाहिँ एउटा भिडियोको क्लिप छ, यो चाहिँ थुप्रैजनाले सुन्नु पनि भएको होला, यसलाई म छोटकरीमा भन्छु मात्रै। त्यहाँ चाहिँ एउटा हिन्दू सम्राट सेना भन्ने एउटा मिलिसिया सङ्गठनको मान्छेले म्यानमारमा 5 लाख मारिए, नेपालमा एकजनालाई पनि बाँच्न दिँदैनौँ भनेर भनेको छ। त्यो सामाजिक सञ्जालमा भाइरल भएको छ। तर त्यसप्रति सिङ्गो नेपाली समाज, नेपालको राजनीतिक नेतृत्व, राजनीतिक पार्टीहरू सबैले मौनम स्वीकृति लक्षणम जस्तो गरेका छन्। अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो जुन स्क्रिनसटमा तपाईँले देख्न सक्नुहुन्छ, अब 15 गतेदेखि फेरि आन्दोलन गर्ने भनेको छ। उहाँहरूको तत्कालीन कमान्डर जगमान गुरुङजी, त्यही मान्छेले त्यो नेपालमा आम नरसंहार गर्छौँ भनेर भाषण गरिराख्दा छेउमा बसिराख्नु भएको छ। नेक्स्ट। त्यहाँबाट फर्के पछाडि मैले दुईटा लेख र एउटा भिडियो बनाएको थिएँ, यो पनि मिल्छ भने यहाँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ वीरगन्ज र जनकपुर पछाडि, अनि अर्को दोस्रो चाहिँ नेपालगञ्जमा पुगेर खास गरी यो साम्प्रदायिक सद्भावको लागि के गर्न सकिन्छ भन्ने चाहिँ नेक्स्ट। यो चाहिँ एकजना महन्तको अन्तर्वार्तामा आधारित नेक्स्ट उहाँको चाहिँ यो भिडियो छ। यो भिडियोको स्क्रिनसट मैले किन राखेको भने दङ्गा कसरी रोक्न सकिन्छ भनेर एउटा सहरमा 2064 सालदेखि अहिलेसम्म अन्तर्धार्मिक तथा सामाजिक सद्भाव मञ्च चलाएर त्यसको नेतृत्व गरेर रोकिराखेको एकजना धर्मगुरुको भिडियो मैले बनाउँदाखेरि 5 दिनमा जम्मा 403वटा भ्यू छ। तर वीरगन्जमा जतिखेर भिडन्त झडप हुँदै थियो त्यतिखेर दुवैतिरको समुदायहरूलाई भड्काउने गरी जुन भिडियोहरू लाइभ भए, पछि गएर अपलोड भए, तिनीहरूमा चाहिँ करोडौँ करोड तिनीहरूको भ्यू छ। र हामी कस्तो मिडिया इकोसिस्टममा छौँ र हाम्रो समाजले यो विषयमा किन ध्यान दिन सकेको छैन भन्ने देखाउन चाहिँ मैले यो देखाएको। अन्तिममा मैले केही सवालहरू छन्। नेक्स्ट। पहिलो कुरा, धार्मिक सहिष्णुता भनेको रमाइलो कुरो के छ भने राजनीतिक समस्याको कुरा गर्दा अघि जनार्दन सरले प्रेजेन्टेसन गर्नुभयो, त्यहाँ चाहिँ विभिन्न किसिमको विभेदहरूमध्ये धार्मिक भन्ने परेन पहिलो कुरा। दोस्रो भनेको सामाजिक सांस्कृतिक रूपान्तरण भनियो, तर त्यो भनेको के हो, त्यसको ठोस रूप के हो? दुईटा समुदायको एकतिर 20,000 अर्कोतिर 5,000 भिड्न खुँडा लिएर तन तयार छन् भने त्यहाँनिर त्यो दङ्गा रोक्ने हाम्रो ततिखेरको कार्यक्रम के हो र अर्को त्यस्तै दङ्गा नहोस् भन्नको लागि हाम्रो राजनीतिक पार्टीहरूले के गरेको छ, त्यसको ठोस रूप के हुने हो भन्ने कुरामा समाजमा कतैबाट संवाद सुरु भएको छैन र राजनीतिक दलहरूले पनि यसमा कुनै भूमिका खेल्न सकेका छैनन्। र खास गरी बीजेपी र आरएसएसले हाम्रो नेपालको दक्षिण सीमामा तराई मधेसमा जुन प्रयोगशाला बनाइराखेका छन् त्यसलाई राजनीतिक दलहरूले पुरै नजरअन्दाज गरिराखेका छन्। र त्यसले के परिणाम आउँछ भन्ने चाहिँ म जनकपुरको एकजना पत्रकार साथीको अनुभव तपाईँहरूलाई सुनाउँछु। उहाँले के भन्नुहुन्थ्यो भने जो मान्छेले चाहिँ यो जातीय नरसंहार गर्ने भनेर जुन धम्की दियो, नेपालमा एकजना पनि मुस्लिमलाई बाँच्न दिँदैनौँ भने उसको आज तराईको थुप्रै जिल्लाहरूमा वडा वडा स्तरमा उसको सङ्गठन बनेको छ। हरेक नयाँ नयाँ चाडहरूमा नयाँ नयाँ बहानामा र्यालीहरू निकाल्ने, झडप गराउने, त्यो साम्प्रदायिक सद्भाव बिगार्ने, हिंसा गर्ने र रक्तपात गर्ने उनीहरू सुनियोजित रूपमा लागिरहेका छन्। जबकि राजनीतिक दलहरू जुन स्थापित भनिएका छन्, चाहे तिनलाई हामीले चाहिँ क्षेत्रीय भनौँ चाहे राष्ट्रिय भनौँ, उनीहरू चाहिँ यसमा एकदम कुहिरोको काग बनेको र भिडको पछि पछि हिँडेको जस्तो अवस्था देखिएको छ। त्यो भिडको अगाडि को छ भने कि 16-17 वर्षको युवक छ, कि किशोर छ, कि 25-26 वर्षको बेरोजगार युवक छ, जो चाहिँ धेरैजसो हकमा पारीबाट परिचालित छ। नेक्स्ट। फेरि पनि यसको निष्कर्षमा पुग्दै गर्दाखेरि रक्तसम्पात र नरसंहार सुरु भइसके पछाडि त्यसमा कसैको केही लाग्दैन, तर त्यो हुनुभन्दा अगाडि के गर्न सकिन्छ भनेर राजनीतिक दलहरूको चाहिँ फेरि अब यहाँ पनि नेताहरू हुनुभएको हुनाले एउटा कुरो म के सम्झाउँ भने मैले देखेको जनकपुर र वीरगन्जमा खास गरी त्यहाँको स्थानीय निकायको जननिर्वाचित मेयरहरू उहाँहरूको भूमिका चाहिँ भयङ्कर ध्वंसकारी देखियो, ध्वंसात्मक देखियो, पक्षपातपूर्ण देखियो र त्यो दङ्गा झनै भड्काउने खालको सम्बन्ध बिगार्ने खालको देखियो। त्यसमा चाहिँ थुप्रै फरक फरक पार्टीहरूको छन्, अरू ठाउँमा पनि हामीले देख्छौँ। त्यसमा हाम्रो राजनीतिक पार्टीहरूले नोटिसमा समेत नलिएको देखिन्छ। त्यसमा उनीहरूले के गर्लान् भन्ने कुरा त बाँकी नै छ। बाँकी जुन यो समाधानको उपायहरूको कुरा छ, मैले यहाँहरूलाई एकदम विनम्र अनुरोध गर्छु, त्यो हाम्रो नेपालगञ्जको महन्तसँग मैले गरेको अन्तर्वार्ता चाहिँ सबैजनाले हेरिदिनु भयो भने नेपालगञ्ज भनेको विगत 14-15 झन्डै 20 वर्षदेखि चाहिँ त्यहाँ विगत यो जुन साम्प्रदायिक सम्बन्धहरू बिग्रिने गर्दाखेरि त्यसलाई चाहिँ रोकथाम गर्न, दङ्गा हिंसाहरू हुन नदिनुको लागि के गर्न सकिन्छ भन्ने एउटा रचनात्मक बाटो पनि एउटा सहरले नेपालमा देखाएको छ। त्यसको पनि ध्यान हाम्रो काठमाडौँमा पुगिसकेको छैन। काठमाडौँमा बस्दा हामीलाई लाग्छ यो ब्रह्माण्ड यो काठमाडौँ मात्रै हो जस्तो लाग्छ। समयले म पनि चितवनबाट आएको हो, त काठमाडौँमा बसेर हेर्दै गर्दाखेरि काठमाडौँ बाहिर पनि अलिकति हेर्ने र वीरगञ्ज जनकपुरको मान्छेहरूको चाहिँ पनि अनुभूति हेर्दाखेरि हामीले आफूलाई पनि उहाँहरूको ठाउँमा राखेर हेर्न सक्यौँ भने मात्रै त्यसले राम्रो गर्न सक्छ जस्तो लाग्छ। म अहिलेलाई चाहिँ यति भनेर टुङ्गाएँ। धन्यवाद।